यहाँलाई फेरि पनि स्वागत छ। हामी मौन व्रत बस्ने भन्छौँ नि, मौन रहँदाखेरि नबोल्दाखेरि किन के हुन्छ र किन यसो भनिन्छ? सामान्य कुराबाट सुरु गर्छौँ। सानो केटाकेटी हुन्छ नि, सानो केटाकेटी कसैले सिकाउँदैन उसलाई, बोल्दिनँ के म त, कटी बोल्दिनँ, के जानेको होला उसले, के बुझेको होला उसले, कट्टी भनिदिन्छ बेला बेलामा, बोल्दिनँ, पर बस एकछिन बोल्दैन, मनन गर्छ। केही बेर पछाडि त फेरि उसको दिमागमा कुरा आउँछ, खेल्छ। त्यो केटाकेटी स्वभावदेखि नै कसैले सिकाएको कसैले पढाएको होइन, मौन रहेपछि केही न केही म प्राप्त गर्न सक्छु भनेर अभिभावकसँग घुर्की लगाउँछ। त्यो घुर्की अन्तर्गतमा पर्दछ। अब मस्तिष्कलाई खाली बनाएर विचार गर्ने अनि नयाँ कुरा निकाल्ने। अब फेरि नियमसँग सन्दर्भ जोडिने हो भने सामान्यतया 6 ठाउँमा मौन रहनु भनेर बताइन्छ। त्यस्तो ती 6 ठाउँहरू के के हुन्, धर्मशास्त्रले के बताएको छ यो कुराकानी जोड्छौँ। जस्तो बताइन्छ कि उत्सर्ग मिथुने चैव प्रस्रवे दन्तधावने श्राद्धे भोजन काले षट्सु मौनम समाचरेत भनिन्छ। अब यसमा उत्सर्ग उत्सर्व यसरी बताइन्छ। शरीरका कुनै अङ्ग प्रत्यङ्गबाट मैलहरू निकाल्ने क्रममा, नङ काट्ने क्रममा, नाक कोट्याउने क्रममा, आँखा निकाल्ने क्रममा, कान कोट्याउने क्रममा मौन रहनु अरे। अब यहाँनिर कुराकानी रहन्छ। वैज्ञानिक आधार हेर्नुहोस्, कान कोट्याउँदा कोट्याउँदै हामी बोल्न थाल्यौँ भने भरे घोचो भने कुरा छ नि। आँखाबाट कचेरा निकाल्ने बेलामा बोल्न थाल्यौँ भने माइन्ड कन्भर्ट हुन्छ। बोल्दाखेरि हामीले दिमाग खर्चिनुपर्छ अर्कातिर, तर हाम्रो यस्तो यस्तो अङ्ग प्रत्यङ्गमा हामीले त्यहाँबाट काम गरिरहेका छौँ, त्यो बेलामा नबोल्नु अरे, बोल्दै नबोल्नु अरे। अनि सँगसँगै मिथुने सहवास गरेको बेलामा पनि नबोल्नु अरे। मस्तिष्कमा बोल्दाखेरि भिन्न भिन्न किसिमका तरङ्गहरू उत्पन्न हुन्छन्। ती तरङ्गहरूले अर्को जन्म यदि गर्भ रहन्छ भने त्यो तरङ्गले पनि त्यो बीजमा अप्ठ्यारो अवस्था बनाउन सक्छ। त्यस अर्थमा त्यो बेलामा पनि नबोल्नु अरे। अनि सँगसँगै अनि अर्को कुराकानी गरिन्छ प्रस्रवे, यसरी बताइएको हुन्छ। यो चाहिँ शरीरको घाउबाट, कुनै घाउबाट रगत बग्दैछ भने, आफै रक्तस्राव हुँदैछ भने त्यो बेलामा पनि नबोल्नु अरे। यो कुरा विचार गर्नुपर्छ। बोलेको बेलामा त्यसले अर्को केही रूप लिन सक्छ भन्ने कुरा हो। पूर्वीय दर्शनले पत्ता लगाएर बताएको कुरा हो। यो बेलामा पनि नबोल्नु। अनि सँगसँगै अर्को कुराकानी रहन्छ दन्त धावने। दाँत माझिरहेको बेलामा जुठो जान्छ, छर्किन्छ, बाहिर जान्छ। यो एकदम सबै आधिकारिक कुराहरू छन्, सबै वैज्ञानिक कुराहरू छन्, सबै काम दिने कुराहरू छन्। अनि सँगसँगै अर्को कुराकानी रहन्छ भोजनको बेलामा। भोजनकालमा पनि चाहिँ बोल्नु हुँदैन, श्राद्ध गर्ने बेलामा पनि बोल्नु हुँदैन, पितृहरू खुसी हुँदैनन्, रिसाउँछन्, यसरी बताइन्छ। अनि यो श्राद्धमा चाहिँ कुरा के रहन्छ भने पितरो वाक्य इच्छन्ति भाव इच्छन्ति देवता। देवता चाहिँ तपाईँको मनोभावना विचार गर्नुहुन्छ र पितृहरू चाहिँ वाक्य तपाईँ कस्तो बोल्दै हुनुहुन्छ भनिन्छ। श्राद्धकालमा कम बोलियो भने कम रिसाइन्छ, कम रिसाइयो भने कम गल्ती हुन्छ र कम नराम्रा कुराहरू बोलिन्छन्। कम्ती बोल्ने गरियो, बोल्दै बोलिएन गरिएन, बोल्न छोडियो भने यो हुन्छ। श्राद्धकालमा भोजनमा पनि यो 6वटा ठाउँमा चाहिँ नबोल्नु भनिन्छ। अब यसलाई सारांशमा फेरि पनि जोड्छौँ। मैल निकाल्दा, सहवास गर्दा, रगत बगाउँदा, रगत बग्दा, दाँत माझ्दा, भोजन गर्दा र श्राद्ध गर्दा, यी 6 ठाउँमा नबोल्नु। बोलेन भने चाहिँ हाम्रो मस्तिष्कले त्यो काममा केन्द्रीकृत हुन्छ। ती महत्त्वपूर्ण कामहरूमा मस्तिष्क केन्द्रीकृत भएपछि सकारात्मक काम बन्न जान्छ, सही हुन जान्छ भन्ने अर्थमा यी कुरालाई नबोल्नु, यी 6वटा काम गर्दाखेरि नबोल्नु भनिन्छ। हामीले आज कुन कुन 6वटा काम गर्दाखेरि बोल्नु हुँदैन, मौन व्रत बस्नुपर्छ भन्ने कुराकानी राख्यौँ। अर्को व्रत हुन्छ, 15 दिनको व्रत, 7 दिनको व्रत, आइतबारको व्रत अथवा 6 महिनाको व्रत, 12 वर्षको व्रत। म 12 वर्षसम्म खाना खाँदा बोल्दिनँ भनेर मौन बस्ने अर्को प्रक्रिया रहन्छ। त्यसका बारेमा पनि हामी केही दिन पछाडि यो कुराकानी लिएर उपस्थित हुनेछौँ।
अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।